हामी चाहिँ अहिले राँगाको मासु लिन जाँदैछौँ। दर्शकबिनहरू, अलिक बाटो चाहिँ लगेर घारी छ। यस्तो घारी छ, यो पानी पऱ्यो भने चाहिँ भिज्ने रहेछ यो घाँसै घाँसमा त। फेरि अर्को खोला आएको छ। बर्खाको सिजन भएर जताततै पानी पानी छ। यताबाट पानी बगिरहेको छ। अरे खोल्सा खाल्सी सबैतिर चाहिँ पानी पानी छ। अब ल यता पानी पानी, बाटोभरि पानी पानी छ। बर्खा सिजन भएर साथीले पढेछ, म पनि पछि यताबाट चाहिँ जुत्ता भेट्यो भने त त्यो टिपो छ क्या ढुङ्गा। ए पानी पछि गरी पानी पानी चाहिँ कहाँबाट आएको पानी? ल जाउँ, बाटो चाहिँ पानी पानी छ। सिस्नु सिस्नु देखिन्छ बाटोभरि। तर यो सिस्नु, यो सिस्नु अघि मलाई चिरिसकेको छ। यो चाहिँ सिस्नु देख्न सक्छ दर्शकहरू। बाटोभरि पानी पलाएर सिस्नु सिस्नु पानी। यहाँ पनि सिस्नु छ है, मलाई अघि चिरिसकेको सिस्नु। बाटो चाहिँ बर्खा सिजन भएर पुरै घारी छ। बाटोभरि सिस्नु पानी खोला बढेर। सिस्नु यहाँ सिस्नु पुरै छ है, झ्याम्मै यहाँ छ, चिलाइहाल्यो नि। यो सिस्नु यहाँ सिस्नु छ है, सिस्नु खतम बारी गरी एउटा लट्ठी लिने बेला भयो। सिस्नुले खतम पारेर। यहाँनिर सिस्नु बाटै छैन, यसले त हटाउनु पऱ्यो। बाटो छ नि। बाटै रहेछ यार। अब यस्तो बेलामा कसो जाने? खोला खोला कुदिरहेछ बाटोमा। अनि बाटोबाट सिस्नु छ। यस्तो चिलाएर सिस्नुले पोलेर बाटो खतम छ। बाटोमा त पुरै खोला कुदिरहेछ अनि के हुन्छ? दर्शक पनि यो चाहिँ अलैँचीको बोट देख्न सक्नुहुन्छ अलैँचीको बोट पनि रहेको छ। यो अलैँची चाहिँ तल त्यो फेदमा फल्छ, यसो फेदमा फल्छ यो दाना चाहिँ। यो अलैँचीको बोट फेदमा चाहिँ अलैँची फल्ने गर्छ। मनको चाहिँ यसपालि चाहिँ समथिङ 1 लाख पुग्यो होला भन्ने जानकारी आएको छ। धान चाहिँ रोपेर हरियो भइसकेको छ गाउँघरतिर। खेतको आलीमा पनि यसरी भटमास रोपिएको छ दर्शकहरू। यसपालि चाहिँ धान राम्रै छ, देख्न सक्नुहुन्छ। धान सबै गराहरू चाहिँ हरियो भइसकेको छ। गाउँघरतिर चाहिँ कोदो रोपिसकेको अवस्था छ। कुनै कुनै चाहिँ यता हरियो भइसकेको छ। यो चाहिँ हरियो भइसकेको अवस्था छ कोदो। यता चाहिँ भर्खर रोपिसकेको रहेछ, यता चाहिँ हरियो भइसकेको छ। यो चाहिँ पहिला रोपिसकेको। अब यो सुन्तला पनि भइसकेको छ। अब भदौ असोजदेखि खाने बेला हुन्छ सुन्तला। सुन्तला कोदो चाहिँ मजाले रोपिसकेको छ। सुन्तला चाहिँ पुरै बगैँचा जस्तो रहेछ। ल तपाईँतिर पनि कोदो रोपिसकेको होला दर्शकहरू, यता पनि कोदो रोपिसकेको रहेछ। यो चाहिँ लमजुङ जिल्लाको छ, यता दरबार साइडतिर हो यो कोदो रोपेको चाहिँ। राँगाको मासु चाहिँ काट्दै हुन्छ यहाँ सरहरूले। अब चाहिँ राँगाको मासु चाहिँ
कुन ल्याउनु बोरा बोरा लिएर काटिदिइहाल्छु।
फ्राई हुन्छ।
यो राँगो छ, राँगो छ।
ल
कस्तो लाग्यो बोरा चाहिँ? हो त रातो।
ल राँगाको मासु पाकिरहेको छ।
यो कलिलो पाहाड जस्तो हो।
कहाँ बाख्रा खोर्ने?
ल राँगाको मासु चाहिँ पाकिरहेको छ।
अब माथि तलबाट पकाउनु पर्दैन, माथि ढाक्नु।
ढाकेर पकायो भने राम्रो पाक्छ कि।
तिमी यता हो कि कुखुरोमा हो त?
यस्तो चिज पाएको थियो।
खान्छ।
राँगाको मासु चाहिँ
जसले के थियो?
दर्शकबिनहरू हामी चाहिँ अब राँगाको मासु खाना खान लागेको छौँ। यसो है। राँगा यो छालासँग खानु मासु टेस्ट हुन्छ कि। यो चाहिँ राँगाको छाला हो, यो छाला हो चाहिँ मासु टेस्टी हुन्छ। कोदो राँगा हो यो।
दर्शकहरू खाना खाइसक्यो। आजको भिडियो कस्तो लाग्यो दर्शकहरू हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला दर्शकहरू। कमेन्ट पनि गरिदिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ भिडियो हेरेर के छ कसो छ भन्ने चाहिँ तपाईँहरूले चाहिँ यो कमेन्ट मार्फत पनि तपाईँहरूले जानकारी गर्न सक्नुहुन्छ दर्शकहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।